हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिए सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत हामीले च्याप्टर 9 जुन गभर्मेन्ट फाइनेन्सिङका रिमेनिङ पार्टहरूलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है त। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू र हाम्रो बिजनेस इकोनोमिक्ससँग रिलेटेड अरू च्याप्टरहरूको क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि हेर्नुहोला, प्लेलिस्टमा चाहिँ अभाइलेबल रहेको छ है त। र हामीले यसभन्दा अगाडि जुन हाम्रो गभर्मेन्ट बजेटको जुन डेफिनेसन पढिसकेका छौँ, जुन हाम्रो 2 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, र साथै हामीले गभर्मेन्ट बजेटको क्लासिफिकेसन अथवा टाइपलाई पनि हेरिसक्यौँ है, जसमा हामीले जेनरल क्लासिफिकेसनदेखि लिएर हामीले त्यसमा इकोनोमिक क्लासिफिकेसन, फङ्सनल क्लासिफिकेसन र अर्गनाइजेसन क्लासिफिकेसन भनेर हामीले पढेका थियौँ र है। र साथै हामीले जुन component of the government budget पनि हेरिसकेका छौँ, जसमा हामीले गभर्मेन्ट बजेटको कम्पोनेन्ट अन्तर्गत गभर्मेन्ट रेभिन्यू र गभर्मेन्ट एक्सपेन्डिचर र हाम्रो रहेको छ यसमा sources of the deficit financing अर्थात् फरेन ग्रान्टको बारेमा चाहिँ हामीले अलरेडी डिस्कस गरिसकेका छौँ है त। र हामीले जुन हाम्रो यो कम्पोनेन्ट अफ the government बजेटलाई कभर गर्ने बेलामा जुन हामीले पोइन्ट कभर गरेको थियो, त्यो भनेको हाम्रो sources of the deficit financing अर्थात् फरेन ग्रान्टको रूपमा है त। यसलाई फरेन ग्रान्ट भन्दा नि फरेन लोन भनेर चाहिँ अलि ठिक होला है त यसमा है। र यसरी sources of the deficit financing अन्तर्गत हामीले यसैसँग रिलेटेड अरू क्वेसनहरू हामीलाई कसरी सोध्न सक्छ भन्दाखेरि हामीलाई methods of the deficit financing भनेर पनि हामीलाई सोध्न सकिन्छ। जस्तै हामीलाई 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन है त। जस्तै हाम्रो यहाँ क्वेसन चाहिँ यस प्रकार रहेको छ यसमा, डिफाइन डेफिसिट फाइनेन्सिङ है। यसै सँगसँगै अब डेफिसिट फाइनेन्सिङलाई हामीले डिफाइन गर्नु पर्यो, साथै त्यति मात्र नभएर यसमा हामीलाई सोध्ने भनेको what are its different methods, यसको डिफ्रेन्ट मेथड्स के हो त भन्ने कुरा सोध्न सकिन्छ है त हामीलाई। र अब हामी डेफिसिट फाइनेन्सिङको डेफिनेसन लेख्न जाउँ है त। यसमा एकदमै नोट डाउन गर्नु होला हजुरहरूले। यसमा डेफिसिट फाइनेन्स भन्ने बित्तिकै अब के हो भन्दा चाहिँ यो एउटा यस्तो मेथड हो जुन गभर्मेन्टले चाहिँ फलो गरेको हुन्छ, गभर्मेन्टले चाहिँ युज गरेको हुन्छ, जसमा चाहिँ गभर्मेन्टले चाहिँ कसरी फाइनेन्स गर्छ भन्दाखेरि उसको जति पनि बजेटहरू छुट्याएको हुन्छ नि, हो त्यो बजेट छुट्याएको लागि आवश्यक पर्ने रकमहरू चाहिँ उसँग सफिसियन्ट, उसलाई पुग्दो नभइसकेपछि उसले चाहिँ त्यो जुन बजेट डेफिसिट भएको हुन्छ त्यो बजेट डेफिसिटलाई चाहिँ फाइनेन्सिङ अथवा फन्डिङ गर्ने उद्देश्यले चाहिँ यो मेथड चाहिँ गभर्मेन्टले चाहिँ युज गरेको हुन्छ भन्ने कुरा चाहिँ रह्यो है त। र अब हामी यही कुरा यहाँ लेख्न जाँदैछौँ यसमा डेफिसिट फाइनेन्सिङ है। Deficit financing is defined as the method used by a government है, method used by government to finance its budget deficit भन्ने कुरा भयो है त। र अब अरू वर्डमा पनि हामीले यसलाई डिफाइन गर्न सक्छौँ है। In other words, it is the practice है, it is the practice in which, जसमा चाहिँ के गर्छ भन्दाखेरि in which a government spends है, जसमा चाहिँ गभर्मेन्टले के गर्छ त, government spends a more money है, more money than its receives, अर्थात् उसको रेभिन्यू भनौँ न है, than its receives as revenue भन्ने कुरा भयो है त। रेभिन्यू now days है, now days के हुँदैछ त हाम्रो यसमा, Nowadays deficit financing has emerged as an important tool of financing government एक्सपेन्डिचर भन्ने कुरा भयो है त। अब यति लेख्दाखेरि अब हजुरहरूले बुझ्नुभयो होला। जस्तै अब के रहेछ भन्दाखेरि जुन हाम्रो